धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। यो स्वागत तथा बिदाई समारोहका सभाध्यक्षज्यू, विद्यालयका प्रमुख निर्देशकज्यू, कोअर्डिनेटर म्यामहरू, विद्यालय व्यवस्थापन समितिसँग जोडिनुभएका व्यवस्थापन समितिका सदस्यज्यूहरू, सर्वप्रथम यो नोबेल इन्भाइरोमेन्ट एकाडेमीमा यो शैक्षिक सत्रबाट आफ्नो जिम्मेवारी लिनुहुने सबै शिक्षक शिक्षिकाज्यूहरूलाई विद्यालयको प्रिन्सिपलको हैसियतले यहाँहरूलाई विद्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूको सही मार्गदर्शन, यहाँहरूको सही विचार, सही क्रियाशीलताले आगामी दिनमा नोबेल इन्भाइरोमेन्ट एकाडेमीको भविष्य उज्जवल हुन्छ भन्ने त्यो विश्वास मैले लिएको छु। र त्यो क्यापासिटी, त्यो सामर्थ्य चाहिँ यहाँले राख्नुहुन्छ भन्ने ममा अटुट विश्वास छ। र यो विश्वास अहिले यो विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरूमा पनि छ। र यो विश्वास आज विद्यालयलाई विभिन्न कारणले विद्यालयमा सेवा गर्न नसक्नुहुने शिक्षक शिक्षिकाज्यूहरूको पनि सकारात्मक भूमिका विद्यालयप्रति सदा रहेको थियो र रहन्छ भन्ने अटुट विश्वास पनि ममा छ। र आज हामी विषम परिस्थितिमा छौँ। हामी सधैँ जुन बिदाई कार्यक्रम गर्थ्यौँ, सधैँ स्वागत कार्यक्रम गर्थ्यौँ, त्यो कार्यक्रमभन्दा अलि पृथक परिस्थितिमा चाहिँ अहिले छौँ। त्यो परिस्थिति यहाँहरूलाई पनि थाहा छ। कोभिडले विश्व आतङ्कित छ। अझै पनि फेरि लकडाउन हुने भन्ने हल्ला चाहिँ हामी सुन्छौँ। र विगत एक वर्षदेखि चैत्र 5 गतेदेखि विद्यालय बन्द भइसकेपछि हामीले विद्यालय सञ्चालन गरेको करिब 3-4 महिना भएको छ। यो पेन्डामिक पिरियड भन्छ, होइन? पेन्डामिक पिरियड भनेको एउटा आमाको गर्भबाट शिशु जन्मिँदा जुन पीडा हुन्छ, त्यो पीडालाई चाहिँ पेन्डामिक भनिन्छ होला भन्ने मलाई लाग्छ। यो उत्कट पीडाबाट जुन शिशु जन्मिन्छ र त्यो पीडा एउटा आमाले बोक्नुहुन्छ, अनुभव गर्नुहुन्छ, त्यो पीडा चाहिँ अहिले विश्वभरका सबै देशहरूमा थियो र नोबेल इन्भाइरोमेन्ट एकाडेमीमा पनि त्यो पीडा चाहिँ थियो। यो परिस्थिति चाहिँ यथार्थ हो र वास्तविकता हो। तर पनि हामी मान्छेहरूलाई सामाजिक प्राणी भन्छौँ। त्यो सामाजिक प्राणी किन भन्छौँ भने हामीले एकअर्काका सुख दुःख बुझेका हुन्छौँ, एकअर्काका मर्मलाई चाहिँ बुझेका हुन्छौँ, एकअर्काका भावनाहरूलाई चाहिँ हामीले बुझेका हुन्छौँ र त्यसैले चाहिँ मान्छेलाई चाहिँ सामाजिक प्राणी भनिन्छ भन्ने मलाई लाग्छ। र त्यो सामाजिक दायित्व, होइन, यो पेन्डामिक पिरियडमा त्यो सामाजिक दायित्व हामीले निभाउन सक्यौँ अथवा सकेनौँ भन्ने कुरा चाहिँ आत्मसमीक्षाको विषय बन्न सक्छ, होइन? त्यो आत्मसमीक्षाको विषय हामी जो कोहीले पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा, म एज अ विद्यालयको प्रिन्सिपलको हैसियतले यहाँ उभिँदाखेरि चाहिँ के हो भन्दाखेरि म कुनै पनि व्यक्तिसँग नजिक रहन सक्छु, तर जिम्मेवारीको हिसाबले एज अ प्रिन्सिपलको ओहदाबाट उभिँदाखेरि मैले सधैँ सोच्नुपर्छ, होइन, नोबेलका विद्यार्थीहरूको भविष्यको बारेमा सोच्नुपर्छ, नोबेलमा कार्यरत टिचरहरूको बारेमा सोच्नुपर्छ र एज अ नोबेल इन्भाइरोमेन्ट एकाडेमीको शैक्षिक गतिविधिको बारेमा चाहिँ मैले सोच्नुपर्छ, होइन? यसरी व्यक्तिगत रूपमा यहाँहरूसँग चिनाजानीको क्रममा कुराकानी गर्दाखेरि भावनात्मक कुराहरू, माया, प्रेम, सद्भावको कुराहरू चाहिँ सेयर हुन सक्छन्। तर एज अ प्रिन्सिपलको रूपमा म यो डेस्कमा उभिँदाखेरि त्यहाँ भावनाको कुरा होइन कि जिम्मेवारीको कुरा चाहिँ बोक्नुपर्छ र त्यो जिम्मेवारीको कुरा मैले गर्नुपर्छ र त्यो जिम्मेवारी भनेको नोबेल इन्भाइरोमेन्ट एकाडेमीको हितमा हुनुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै के छु भन्दाखेरि चाहिँ एकदमै खुला रूपमा त्यो कुरामा चाहिँ म विश्वस्त छु। त्यसले गर्दाखेरि केही शिक्षक शिक्षिकाज्यूहरूले आफ्नो अनुभव राख्ने क्रममा केही कुराहरू चाहिँ हामी बिचमा राख्नुभएको छ। विद्यालयले यहाँहरूले दिनुभएको कुरामा कति समेट्न सक्यो सकेन भन्ने कुरामा चाहिँ पहिला सुरु चाहिँ हामीले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, तपाईँले पनि जिम्मेवारी पुरा गर्नुपर्छ, मैले पनि त्यो ओहदामा बसिसकेपछि मैले पनि त्यो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरामा केही भूतका कुराहरू चाहिँ म यहाँलाई स्मरण गर्न चाहन्छु। प्याप्सन तिलोत्तमाले, प्याप्सन रूपन्देहीले पेन्डामिक पिरियडमा एक अर्काका शिक्षक शिक्षिकाहरू चोर्ने होइन, यो वर्षभरि चाहिँ एक अर्काका शिक्षक शिक्षिका यताको स्कुलबाट उता लाने होइन भन्ने कुरा चाहिँ प्याप्सनको साधारण सभा, रूपन्देहीको प्याप्सनको साधारण सभाबाट पारित भएको कुरा हो। त्यही कुरा चाहिँ यता विद्यालयमा ल्याउँदाखेरि हामी पेन्डामिक पिरियडभित्र थुप्रै दुःख सुखका अनुभवहरू हामीसँग छन्। त्यो अनुभवहरू गर्दाखेरि चाहिँ हामीले एज अ माइन्युट के लेखेका छौँ भन्दाखेरि यो वर्षभरिमा होइन हामी सेवा सुविधा, कुनै पनि सेवा सुविधा नबढाइकन सेम उसमा चाहिँ यो वर्षभरि, यो शैक्षिक सत्रभरि।